अब फर्स्टमा हामीले 3D जानलाई पहिला हामीलाई के चाहिन्छ भने एउटा सोलिड चाहियो। सोलिडलाई हामीले 3D भनेर नाम दिनु पर्यो है। यो हाम्रो सोलिड भयो।
सोलिड भनेको हामीले ब्याकग्राउन्ड दिने हो कि होइन सर, कि के दिने हो?
सोलिड भनेको एउटा लेयर के, एउटा लेयर जसमा चाहिँ अब कुनै एउटा पार्टिकुलर कलर चाहिँ हालेको हुन्छ के, हैन।
एउटा ए भनेको त्यो पछाडि नै बस्ने।
पछाडिको लागि पनि, तर होइन हरेक ठाउँमा पछाडि बस्छ भन्ने होइन।
ए
यसमा चाहिँ यसले 3D को काम गर्छ है।
ओके।
अब तपाईँले यहाँ एउटा के कुरा बुझ्नु पर्यो भने 3D पहिला जाने कसरी त, हैन। फर्स्टमा 3D जानलाई हामीले के गर्न सक्छौँ भन्ने कुरो इम्पोर्टेन्ट हो यसमा चाहिँ। अब यहाँ हामीले एउटा के लेखौँ भने ल एउटा यो भयो, अर्को मैले के लेखेँ भने यहाँ ब्रेकिङ न्युज लेखेँ हैन। ल भनौँ त ब्रेकिङ BREAKING breaking NEWS हो, मैले यो लेखेँ। अब यसमा एउटा प्रोफेसनल फन्ट चाहियो, हामीले
एक घन्टा।
BEBAS हानौँ हैन। यसैमा हाम्रो लगभग हामीलाई चाहिने एउटा फन्ट लियौँ, यो फन्ट हामीले यहाँ राख्यौँ हो। कलर हामीले यहाँबाट चेन्ज गरिदियौँ, ठिक छ। अब अहिले टेक्स्ट मात्र राख्यौँ, एउटा ब्याकग्राउन्ड राख्यौँ हो।
टेक्स्ट मात्रै राख्नुभयो नि अहिले होइन?
अब मैले यसमा चाहिँ ब्याकग्राउन्डमा यहाँ चाहिँ जुन छ यसमा मैले के हालेको छ 3D भनेको छ। अब 3D यसमा के गर्नु पर्यो, हाल्नु पर्यो। कहाँ जानु पर्यो हामीले, इफेक्टमा जाने।
जानु पऱ्यो।
यहाँ ए यो 2000 यसमा चाहिँ छैन फेरि है, 25मा छैन। हामीले यसलाई चाहिँ 21 ओपन गर्नु पर्यो।
ए अनि 25।
25मा के छ त्यो गर्नु?
25मा त्यो सपोर्ट गरेको छैन। के छ भन्नाले 3D को अप्सनै छैन, अनि के छ भन्ने,
खतम भयो त त्यसो।
खतम कहाँ हुन्छ?
फाइभमा न
एडिटर भएपछि त तपाईँले कहाँबाट के मिल्छ भने त्यो त बनाउनु पऱ्यो नि त, त्यो छैन भने खतम भन्न मिलेन नि बाबु। अहिले पनि प्रिमियर 1.5 चलाउनेवाला छन्, किन चलाउँछन् भन्ने कुरो बुझ्नु पऱ्यो नि त।
24मा पनि छैन।
अहिले न्युज 24मा जाऊ, अहिले पनि चलिरह होला, त्यहाँ CS6 मात्र चलिरह होला। यो होइन कि अब ऊ खतमै भइहाल्यो, त्यो होइन नि त। अपडेट भन्नाले तिम्रो कम्प्युटरको क्यापेसिटी के छ त्यो अनुसार चल्ने हो क्या आफूले। अब यो फेरि पुरानो नयाँ आउने बित्तिकै पुरानो खतम हुन्छ भन्ने होइन। अब यसमा पुरानोमा त्यो फिचर छ भने हामीले त्यसलाई युज गर्न जान्नु पऱ्यो पुरानोमा पनि होइन। जसो यहाँनिर हाम्रो कति छ 1920 हो, 1080 25। अनि त्यसपछि अब यहाँनिर जाने हामीले एउटा के लिनु पऱ्यो, एउटा सोलिड। सोलिडमा हामी राखौँ 3D। त्यसपछि राखौँ के एउटा टेक्स्ट, जसो
टेक्स्ट राइट क्लिक गरेपछि टेक्स्ट भन्दा सिधै आउँछ, अथवा सिधै टाइप गर्दा नि हुन्छ हामीले कि कस्तो यसमा चाहिँ
ब्रेकिङ NEWS direct text गरेर यहाँ राइट गरेर यो न्युमा गएर टेक्स्ट गरे पनि भयो, अनि डाइरेक्ट लेख्ने।
type यता माथिबाट गर्दा नि
यहाँ क्लिक गरे पनि हुन्छ, राइट क्लिक इफेक्ट यहाँ दिन्छ भिडियो कोपाइलट अनि एलिमेन्ट है। एलिमेन्ट हजुर रेकर्डै छ यो।
रेकर्ड चाहिँ हान्ने रेकर्ड हान्नु छ।
अब यो हाम्रो के भयो भनेपछि बल्ल हाम्रो के खुल्यो, 3D एलिमेन्टको अप्सनहरू खुल्यो। अप्सन खुलिसकेपछि यो चाहिँ अब हामीले फर्स्टमा कस्टम लेयर भन्छ, यसले लेयर चुज गर भन्छ। कुन लेयर हो त हाम्रो यहाँ छ कस्टम लेयरमा हामीले ब्रेकिङ न्युज हाम्रो फर्स्ट लेयर हो, सेकेन्डको त 3D आफै भइहाल्यो। यसलाई हामीले चुज गर्नु पर्यो। अनि कहाँ जाने, सिन सेटअपमा जाने, डबल क्लिक गर्ने, सिन सेटअपको यो लेआउट खुल्यो। अनि हामीले के गर्नु पर्यो यहाँ एक्सट्रुड हो, यसमा गएर क्लिक गरेपछि तपाईँको 3Dमा यो अप्सन आयो हो। अब यो अप्सन आइसकेपछि अब तपाईँको चाहिँ यहाँ हामीले एउटा ब्याकग्राउन्ड दिनु पर्यो हो। यसको ब्याकग्राउन्ड मैले के दिन्छु भनेपछि यहाँबाट क्रिएट गरेँ मैले, कहाँ छ हाम्रो योलाई लिएँ है, यसलाई यिनीहरूमा जुन लिए पनि हुन्छ, मैले यो लिएँ। अब यहाँ भनेको एउटा कुरा के बुझ्नु पर्यो भने 3Dमा बल्ल तपाईँको एक्स वाइ जेडलाई क्लियरली देखाउँछ, यो जेड हो, यो एक्स why हो, यो एक्स हो हो। अब तपाईँले पहिला बुझ्नु पर्यो कि यसको मोडिफाई कसरी गर्ने। मोडिफाई भन्नाले यसलाई सानो ठुलो दायाँ बायाँ कस्तो बनाउने होइन। यो त अहिले त यस्तो मात्र छ, यसलाई सार्न मात्र मिल्छ, तर मैले यसलाई सार्ने होइन कि यसलाई मैले के गर्ने हो त मोडिफाई गर्ने हो। थोरै जेड एक्सेसमा मैले पछाडि गरेँ यसलाई। अब मलाई यसलाई मोडिफाई गर्नु पर्यो। हामीसँग यहाँ टुल्स छ, यो भनेको अहिले के हो पोजिसन चलिरह होइन, त यो हाम्रो के छ रोटेसन भने चाहिँ यस्तो आउँछ, यो रोटेसनको हो। यो भनेको स्केलको। अब स्केल चाहिँ मलाई हल्का यसरी सानो ठुलो गर्नु छ, यसलाई चाहिँ थोरै ब्याकमा राख्नु छ हो। अब कतिसम्म राख्ने भन्ने कुरा हुन्छ। यहाँ मैले थोरै यत्तिको मेरो प्लेट चाहियो हो। यो प्लेटलाई अझै थोरै मैले सानो गरिदिउँ। यसलाई ठ्याक्कै फ्रन्टमा यो आउनु पर्यो। अनि यतातिर पनि हामीले धेरै ठुलो नगरौँ, यतिसम्मको है। ल ठिक छ, यहाँसम्मको। अब यो प्लेट एउटा प्लेट छ, अर्को भनेको के छ हामीसँग ब्रेकिङ न्युज लेखाएको छ हैन। अब पहिला हामी ब्रेकिङ न्युजलाई के गर्छौँ, यसमा चाहिँ हामीले टेक्स्चर हाल्छौँ। टेक्स्चर भनेको के, कलरहरू सलर हाल्नु, केही चिज पनि तपाईँले हाल्नुहुन्छ भने तपाईँले यसलाई टेक्स्चर भन्छ है। फर्स्टमा हाम्रो के हो त, ब्रेकिङ न्युजको लेयर माथिको यो माथि यो चाहिँ ब्रेकिङ न्युजको माथिको ब्याकग्राउन्ड हो है। अब पहिला हामी ब्रेकिङ न्युजमा जाउँ। ब्रेकिङ न्युजमा जानलाई हामीले यहाँ के छ हामीसँग, यहाँ टेक्स्चरहरू छ,
त्यहाँ कसरी जानुपर्छ? त्यहाँ क्लिक गर्नु हो।
यहाँ क्लिक गर्ने। अनि यहाँ यता छ यो हाम्रो बेबल्सहरू छ। यहाँ मैले यहाँ प्रिसेटहरू हुन्छ, यहाँ गएर मैले यसरी क्लिक गरेँ, अब हाम्रो यो आयो होइन। अब यसमा मलाई कुन हाल्न मन छ भनेर मैले एउटा क्लिक गरेँ भने यो हाम्रो ब्रेकिङ न्युजको एउटा आयो है। यो आइसकेपछि अब हामीले पहिला के बुझ्नु पर्यो भने यो भित्र कति हालेको छ त, सिङ्गलमा छ यो होइन। अब यसलाई यहाँ क्लिक गरेपछि यसको अरू प्रपर्टीहरू खुल्छ। तपाईँले अब यसलाई कतिको एक्सट्रुड गर्न चाहनुहुन्छ, कतिको सानो गर्न चाहनुहुन्छ होइन, खुल्नु पर्यो, क्लियर आउनु पर्यो। यतिसम्म ठिकै छ हो। अब यदि तपाईँले यसको कलर चेन्ज गर्नु छ त यहाँ गएर हामीले कलर चेन्ज गर्न मिल्छ। कस्तो टाइपको कलर राख्नुहुन्छ, यस्तो टाइपको राखेँ मैले, ओके गरेँ।
कहाँ जानु अरे? तल होइन?
यहाँ रिफ्लेक्ट भनेर यहाँ दिएको छ, यहाँ हाम्रो कलरको देखाउँछ क्या, जुन कलर त्यहाँ हामीले पिक गरेको छ त्यही आउँछ। अब मलाई फेरि ब्याकग्राउन्डमा चाहियो, ब्याकग्राउन्ड मलाई व्हाइट हाल्ने कि कुनै डिफ्रेन्ट ब्याकग्राउन्ड चलाउने। यदि ब्याकग्राउन्ड युज गर्नु छ भने हामीसँग यहाँ यिनीहरू ब्याकग्राउन्ड कलरहरू हो है। यो रेड हाल्यो भने यस्तो आयो, यो हाल्यो भने यस्तो आयो। मलाई व्हाइट युज गर्नु छ, सो मैले व्हाइट ब्याकग्राउन्ड नै राखेको छु यहाँ होइन।
अथवा पहिले व्हाइट थियो होइन, हामीले चाहिँ त्यसलाई चेन्ज नगर्दाखेरि पनि पाइयो।
पाइयो, केही फरक परेन। अब यतिसम्म हाम्रो यो आयो। अब अगाडिकोलाई पनि हामीले हल्का, मैले के भनेको थिएँ, यसको स्केल पोजिसन यो स्केलिङ हो, थोरै यसलाई यतिसम्म अझ यसलाई यस्तो टाइपले होइन। अब यो भइसकेपछि अब के गर्ने राज, ल यसलाई एनिमेसन गर्नलाई ल भन त। अब तिमी चाहिँ अगाडि जान हतार गरेको छौ तिमीले, ल भन अब, किन तिमीलाई त 10 चोटि पढाएको छ यो। अब यसलाई एनिमेसन गर्नु पऱ्यो, के गर्नु पऱ्यो मैले?
एनिमेसन गर्ने टेक्स्ट सबैलाई
सबैलाई यो पछाडिको प्लेटलाई गर्नु पऱ्यो, अगाडिकोलाई गर्नु पऱ्यो, सर आफ्नो तरिकाले एनिमेट हुनु पऱ्यो यो।
अब त ओके गर्ने, अनि त्यसपछि
ओके गरेपछि भइहाल्छ।
ओके गरेर उता।
अलग अलग एनिमेसन हुनु पऱ्यो भने के, ब्रेकिङ न्युज अलगै हुनु पऱ्यो, पछाडिको प्लेट अलगै हुनु पऱ्यो। के गर्ने भन त? हो, यस्तो कुराहरू त्यो थाहा छैन, जो इम्पोर्टेन्ट पार्ट हो त्यही थाहा छैन। अनि तिमीलाई अगाडि जान हतार छ, अनि त्यो सिकाएको के अर्थ रह्यो जुन तिमीलाई दिमागमै छैन। बरु कम सिक, तर त्यही कुरालाई रिपिट गर, 10 चोटि गर, अनि बल्ल दिमागमा बसेपछि एउटा पार्ट कम्प्लिट भएपछि अर्को पार्टमा जाने हो क्या। अब यसलाई चाहिँ हामीले यहाँ के गर्नु पर्यो, राइट क्लिक यसलाई गर्नु पर्यो हामीले यहाँ चाहिँ एक्जुलरीमा है। एक्जुलरीमा मैले एउटालाई च्यानल वानमा राखेको छु। च्यानल वानमा कुन छ त मेरो ब्याकग्राउन्ड छ। अर्कोलाई राख्नु पर्यो मैले एक्जुलरीमा गएर च्यानल टूमा राख्नु पर्यो। यो दुईवटा च्यानल छुट्याएँ मैले, दुईवटा छुट्टा छुट्टै छ। अब ब्रेकिङ न्युज जुन छ यसलाई यहाँबाट हटाइदिनु पर्यो, यो मात्र चाहियो मलाई। अब ब्याकग्राउन्ड जुन छ ब्याकग्राउन्डमा तपाईँले यही राख्नुहुन्छ या अर्को राख्ने। कम्पोजिसन हाम्रो के छ, कम्पोजिसनमा गएर डार्क गरिदिउँ, ओके गरौँ। ओहो, कम्पोजिसन टू गयो, थियो कम्पोजिसन न्यू कम्पोजिसन भएको रहेछ, यसमा जाउँ, ओके गरौँ।
यो डार्कर भयो। अब कुरो के बुझ्नु पर्यो भने हामीले यो दुईटालाई एनिमेसन गर्नु छ। कहाँ गर्नु छ त? अब कहाँ जाने ल भन। अब कहाँ गएर एनिमेसन गरिन्छ?
त्यो लेयरमा कुन कुन
लेयर त लेयरै छ, अब कहाँ जाने भन न तिमी। यहाँनिर क्लिक गर्नु भन न, म त्यहीँ त्यहीँ क्लिक गर्छु ल भन त। ल भन तिमी। अब यहाँनिर जानु, यहाँनिर यहाँबाट यहाँ यो ल यो साइडमा
हो त्यो यता साइडमा अलि त्यसको यतापट्टि एउटा एरो छ, त्यसमा क्लिक गरेर भित्र जाने,
यसमा यसमा जाने। अब कुन यो ट्रान्सफर्ममा स्केल पोजिसन चलाउने यसरी।
दुइटै चल्छ।
मैले के भनेको छु
ब्रेकिङ र त्यो भित्र छुट्टा छुट्टै चलाउने भन्नुभयो।
हो, त्यो दुइटै अलग अलग एनिमेसन हुनु पर्यो। सट्ट तिनीहरू कसरी आउनु पर्यो? सट्ट आउनु पर्यो, एकछिन घुम्नु पर्यो, सट्ट आउट हुनु पर्यो। अब कसरी जाने त? मर्निङ मर्निङ बस्दा हुन्छ एकछिन यता। के हिजो के कटिङमै थियो होइन, एकछिन कटिङ गरेर बस न। अब यसलाई कसरी मिलाउने त ल भन त। यहाँ हामीहरूसँग ग्रुप छ। फर्स्ट जहिले पनि यहाँ के हुन्छ, ग्रुप वानमै हुन्छ। ग्रुप वानभित्र के छ हाम्रो एक्जुलरी च्यानल्स भन्ने छ।
च्यानल त 1,
च्यानल वानमा हाम्रो एउटा छ भने अर्को छ के, च्यानल टू छ होइन।
च्यानल 2। हजुर,
यो दुईटामा जानु पर्यो। अब के गर्ने, यिनीहरूको दायाँ बायाँबाट आउनु पर्यो भने के चल्नु पर्यो, पोजिसन चल्नु पर्यो। त पोजिसन भनेको कुन चलाउने, यो चलाउनु पर्यो हो। त एउटा पोजिसन यो राखेँ, यो चाहिँ मेरो लास्ट होइन, फर्स्ट पोजिसन मेरो लास्ट पोजिसन यहाँ हुनु पर्यो भनेपछि मैले पहिला लास्टको लागि एउटा पोजिसन दिएँ। फर्स्ट पोजिसन मेरो कहाँ जानु पर्यो, यता आउनु पर्यो। अब त्यस्तै हाम्रो अर्को के छ, अर्को भनेको हाम्रो टाइम हेर्ने।
अर्को च्यानल 2
यहाँ चाहिँ यो के भएको,
खै किन आफ्टर इफोर्ट एरर
किन हुन्छ यस्तो,
यो भयो।
के भयो?
2 अर दुईवटा के भन्नु?
यहाँ सिलेक्ट भएर होला त्यो सबभन्दा।
सिलेक्ट भन्नाले गर्नु पर्यो के हो खास? अब
यसलाई अलि यता सार्नु यसलाई, यो
यसलाई कर्सरलाई,
होइन होइन, त्यहाँ छ एउटा
यो यहाँ सिलेक्ट भयो त्यो यसलाई यता सार्नु।
ए ओके, यसलाई यतिसम्म राख्नु पर्यो।
हजुर,
त्यो अस्ति पनि त्यो रिपिट भएको थियो।
यो भयो, यहाँबाट आयो तर फास्ट भयो होइन। यु गऱ्यो भने के हुन्छ, यसको की सोकेस गर्छ यसले। मलाई हल्का स्लो फास्ट चाहियो, ठिक छ, अझै अलि ठिक छ होइन। अब के बुझ्नु पर्यो भने अर्को ठ्याक्कै यहाँनिर हामीले के गर्छौँ, पोजिसन यो छ हाम्रो च्यानल टूको पोजिसनमा राखौँ, अनि अर्को पोजिसन कहाँ दिउँ, यतातिर दिउँ।
अर्को 2को यता
एकछिन है सर, जस्तो हामीले यहाँ लेयर छुट्टा छुट्टै बनाइन्छ नि होइन, त्यस्तै यो ब्रेकिङको जस्तो 3Dमा चाहिँ हामीले त्यो दुईवटा लेयर छुट्टा छुट्टै मान्ने हो कि कस्तो हो? यो
यो च्यानललाई तपाईँले लिएरै माने हुन्छ।
च्यानलमा राखेको थियौँ त्यही भन्नु।
च्यानल वानमा राखेको हामीले राख्नु चाहिँ अघि, तर दुईवटा भयो होइन।
दुईवटा भयो। अब हाम्रो घुम्नु पर्यो कुन, अगाडिको टेक्स्ट घुम्नु पर्यो। कसरी घुम्ने त यसलाई? अब यहाँ हामीले फेरि टेक्स्टको लास्ट पोजिसनमा हामीले कहाँ दिनु पर्यो, यहाँ रोटेसन। रोटेसन भनेको च्यानल टूको रोटेसन यहाँ छ। रोटेसन अन गर्ने, कुन रोटेट दिने त? अब यहाँ हेर्ने, यो रोटेट हुँदैन, यो रोटेट पनि हुँदैन, भनेपछि यो रोटेट चाहियो हो। त यहाँ के दिउँ एउटा, अर्को यहाँ आइसकेपछि के हुनु पर्यो, रोटेट हुनु पर्यो। आइसकेपछि भनेपछि कुन रोटेसन हो यो, सरी यहाँनिरको रोटेसन थोरै यस्तो राखौँ हो।
होइन सर, होइन तर
अब हाम्रो यहाँ आयो। अब तपाईँलाई अझ एक फन्का ज्यादा चाहियो कि कति चाहियो? अब यसलाई यु गरौँ, यु गरेपछि यसको की सो गर्छ। यहाँनिर हामीले यसको ग्राफ एडिटर चलाइदियौँ एकचोटि, F9 for easy in. हाम्रो ग्राफ एडिटर, ग्राफ एडिटरै अर्कै टाइपले देखा। अनि यसको पनि हाम्रो ग्राफ एडिटर चलाइदियो।
दुई फन्का गर्ने भए त्यसलाई डिलिट गरेर फेरि दुई फन्का घुमाइदिने होइन?
हामीले ज्यादा दिने भए चाहिँ
प्रोक्सी फाइल भने के हो दाइ?
एकछिन यतातिर ध्यान देऊ न भाइ यार, कतातिर एकैचोटि फेरि प्रोक्सी फाइल भने के हो भनेर।
त्यो एउटा के
360 हामी
देख्दै सेभ गर।
360 रोटेसन हेर्दा यो रोटेसन एउटा के दिउँ। अब यहाँ हानौँ 360 360।
दुई
360लाई डबल गरेपछि कति हुन्छ? 360लाई डबल गऱ्यो भने
720।
720 हो।
720 भनेको चारचोटि घुम्छ,
180 भनेपछि यसलाई 1 2
चारचोटि घुम्छ ठ्याक्कै,
4 चोटि 1 2 यति गर्दा 360 यति नै गरौँ ल, यसैलाई गरौँ, यति नै राखौँ।
दुईचोटि घुम्छ, तर त्यो तल माथि गर्दा चारचोटि।
यसको चाहिँ ग्राफ एडिटरमा हामीले होइन यो भयो ट्याक्कै एक फन्का गरेँ। अब एक फन्का गरिसकेपछि अब यसलाई के गर्ने त? यसलाई सबलाई जुममा आएर आउट गर्ने कि होइन, अथवा यसमा अब एकछिन चाहिँ लाइटिङ इफेक्ट दिनु पऱ्यो। यहाँ लाइटिङ इफेक्ट दिनलाई हामीले के गर्नु पऱ्यो, यहाँ जाने, न्यू जाने, एउटा एडजस्टमेन्ट लेयर लिने।
एडजस्टमेन्ट
यो एडजस्टमेन्ट लेयरलाई माथि राखौँ। यहाँ हामी हाल्छौँ सेबर लाइटहरू। हामीसँग के छ त?
इफेक्ट।
छ हामीसँग जेनेरेटमा गएर रेज अथवा स्विफ्ट लाइट हालिदिए हुन्छ। स्विफ्ट लाइटले यसरी टक्क एनिमेट गरोस् यहाँदेखि सर हो त। यहाँ हाम्रो यसको सेन्टर यहाँ आउनु पर्यो। यहाँदेखि कहाँ जानु पर्यो? यहाँसम्म, यतादेखि यतासम्म जानु पर्यो हो।
अच्छा।
अब यसको लाइटको थोरै सेप विथ बढाइदिउँ। अनि अब यहाँनिर हाम्रो डिरेक्सन यो ठिक छ। अब यो यस्तो क्रस चाहिन्छ भनेपछि यसैलाई अर्को डुप्लिकेट गरेर कन्ट्रोल डी फर डुप्लिकेट, अनि
यता गर्नु पर्यो, यता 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 गराउनु पर्यो।
यसलाई चाहिँ कन्ट्रोल डी गर्ने, यो भयो। अब यसलाई चाहिँ के गर्नु पर्यो, यु गरेर यसको टाइम चाहिँ
यसलाई यता ठ्याक्कै
यता र यता मिलाउनु पर्यो, दुइटैको यु गरौँ।
यता
यसको पनि यहाँ टाइम चाहिँ ठ्याक्कै राखिदिउँ, यहाँ पनि ठिकै होस्।
राउन्ड हाल्नु रहेछ नि।
यसलाई पनि हाम्रो के गर्नु पर्यो, F9 for easy in graph editor.
यो
त्यो मैले हिमालयनको भनेको थिएँ नि सर, त्यसको यही नै हो कि थोरै फरक होला?
सर्ट यस्तै यस्तै हो, फरक त के हुन्थ्यो, सबै एउटै हो। तर अब गर्दाखेरि के गर्ने, अब त्यो तपाईँलाई अहिले आइडिया त आइसक्यो होला लगभग, त्यसलाई घुमाउन मिल्छ भन्ने त थाहा भइसक्यो होला नि।
कसरी गर्ने?
कुरो एउटै एउटै हो। अब यसलाई कसरी गर्ने भन्ने त्यो ट्याक्कै एक्ज्याक्ट उनीहरूले के, अब हामीले बनाएको उनीहरूलाई पनि गाह्रो हुन्छ, किनकि
जस्तो मैले भन्न खोजेको यो लाइटिङ चल्यो नि होइन, यो लाइटिङ मात्रै हल्का गएको छ नि हिमालयनको, यस्तै लाइटिङ हो
यस्तै लाइटिङ हो,
हिमालयन टिभीको।
सेबर लाइटहरू हाले पनि हुन्छ। यसैमा हामीसँग दुईवटा लाइट हुन्छ, एउटा सेबर लाइट, एउटा चाहिँ यहाँनिर गएर तपाईँले हेर्नुभयो भने इफेक्टमा, त्यसपछि कहाँ थियो हाम्रो
जेनेरेट
जेनेरेटर।
डेटामा गएर स्विफ्ट लाइट, रेज लाइट तपाईँले कुन हाल्ने होइन। यहाँनिर तिनवटा छ, एउटा ब्रस लाइट, यो अहिले हामीले सिसी लाइट रेज भनेको छ, रेज भनेको उ गऱ्यो, अनि त्यसपछि यो स्विफ्ट भयो।
हाल्दै चेक गर्न मिल्यो जुन हाल्दैछ त्यो।
अब ज्यादा हालिने भने स्विफ्ट लाइट हो, त्यो उसले पनि स्विफ्टै लाइट हालेको छ क्या। अब यो भनेको अलिक स्मुथ जान्छ। अब यो लाइट जाँदै गर्दा यो पनि आउनु पऱ्यो क्या। यसलाई अब हामीले यसमा चाहिँ एउटा कुरा चाहिँ प्रिकम्पोज गर्दाखेरि अलि गाह्रो होला। जसो यहाँनिर हामी प्रिकम्पोजमा जाउँ है त। प्रिकम्पोजमा यसले चाहिँ सबैलाई अप्सनमा नदिन सक्छ क्या। यहाँसम्म गयो, ठिकै छ। अब यसलाई चाहिँ 3D on गर्दाखेरि यो उमा आइसकेको छ, 3D नगरौँ, यहाँ भयो। अब यो जाँदै गर्दाखेरि यसलाई डुप्लिकेट गरौँ, कन्ट्रोल डी फर डुप्लिकेट हो, डुप्लिकेट गऱ्यौँ। अनि यसैमा मैले यसलाई मास्क गरेँ। फर्स्ट यसलाई एस फर स्केल गरौँ, थोरै थोरै स्केलिङ होस् यो एउटालाई।
एउटा
अब हाम्रो एउटालाई मास्क गरौँ होइन, मास्कमा यसमा जाउँ, मास्क कहाँ यहाँ भइसकेपछि यहीँबाट यो पनि आउनु पऱ्यो भने चाहिँ यो गऱ्यौँ। फर्स्टको यसलाई लिएर हामी पहिला यता राखौँ, ठिक छ। त्यसपछि एक सेकेन्डपछि यो पनि हाम्रो यहाँ गएर बसोस् यतिमा। यसको फेदर चाहिँ थोरै सफ्ट गरिदिउँ। F9 for easy in graph editor. यसलाई पनि हामी थोरै अझै आउट गर्नुपर्ने देखियो।
भित्र चाहिँ सानो छ, बाहिरपट्टिको चाहिँ ठुलो होइन यो।
अझै आउट गरौँ। अब फेदर कस्तो दिने, यस्तो टाइपको दियो भने यस्तो टाइपको फेदर आउँछ होइन। यसलाई यहाँनिर पनि हाम्रो थोरै आउटै गर्नु पर्यो, यति जति। के भइरहेछ यो, यो यहाँ हो, यो यहाँ, यो हटाइदियो। अझै चाहिँ धेरै ठुलो भयो।
सफ्टमा गएन हुन्छ त।
यो चाहिँ यो गरौँ, यसको अमाउन्ट पनि थोरै बढाइदिउँ। अब यस्तै same control D for duplicate, यसलाई पनि हामी यो गरौँ।
त्यहाँ राख्नु सर, यता
यसलाई चाहिँ
यसलाई त्यता राख्नु।
यता राखिदिउँ, यसलाई यता राखिदिउँ, होइन। अब यो हुँदै गर्दाखेरि तिनटालाई प्रिकम्पोज गरेर फेरि एउटा बनाइदिउँ हो। अब यसलाई चाहिँ लास्टमा हाम्रो
प्रिकम्पोज गरे पछाडि चाहिँ मेन कम्पमा गयो होइन?
यहाँमा गएर ठ्याक्कै अब डाइरेक्टली स्केलिङ हाने पनि केही फरक पर्ने त होइन, होइन। यस यसलाई चाहिँ तर अलि फाट्यो यो। अब यसलाई 3D मै आउट गर्नलाई त अलि गाह्रो हुन्छ, किनकि त्यहाँ अब हामीले प्रिकम्पोज बनाइसकेको छ यसको, होइन। कि हामीले यसलाई यतैबाट 3D गऱ्यो भने चाहिँ कहाँ छ हाम्रो यो, योबाट यति गरेर यहाँबाट हाम्रो 3D दुइटै एउटै छ हो। यहाँ क्यामेरा एउटा हालौँ, अनि हालौँ नल अब्जेक्ट हालौँ, क्यामेरालाई योसँग नलसँग गरिदिउँ। यसमा चाहिँ ट्रान्सफर्म स्केल, यसलाई 3D on गरिदिउँ। यसलाई चाहिँ
जुमिङ धेरै गरेर त्यस्तो भएको। ठ्याक्क आउँदा अर्को सिन राख्दै पछाडि ठ्याक्क जुम आउट भएर गएको जस्तो देखिने हो सर।
त्यसपछि अर्को सिन राख्ने हो। 3D गएर पोजिसन F9। अब यहाँ चाहिँ कसरी आउँछ भन्ने कुरो, यहाँ चाहिँ यो
जुमिङलाई क्वालिटी लो भनेको थियो।
यसमा चाहिँ यो कति थियो यसको नर्मल कति थियो यसको भन्ने कुरा हो।
यो जुन स्केल पोजिसन यसमा चल्छ नि सर, त्यसको रिसेट गरेर पहिलेको जस्तो गर्न मिल्छ होइन?
हजुर मिल्छ। यही हो खोजेको, ट्याक्क आयो आउट।
के गर्नु हो?
यहाँको हटाइदिएको मैले, उतैबाट गरेँ मैले, यो छ नि यहाँबाट गरेँ मैले।
यहाँबाट
र अलि लङ चाहिन्छ भने यतातिर 3D बाटै गरेँ कि मैले, यो त प्रिकम्पोज गरिसकेको भयो नि त, बस यता त्यो उताको हटाइदिएँ मैले, बस।
त्यहाँबाट उता चाहिँ जिरो भयो स्केल।
अब यो ट्रान्जेक्सनको काम गर्यो हो। अब थोरै यो पनि अलि ऊ हुँदै जाओस् भनेपछि यसलाई थोरै मोसन दिन मिल्छ। यो जाँदै गर्दाखेरि कहाँ छ, यहाँसम्म छ नि त होइन। हाम्रो मोसन भनेको यता हो, यसलाई थोरै पोजिसन यतिसम्म राखेँ मैले। अब यो के हुन्छ, यो पनि थोरै पोजिसन चल्दै गर्छ क्या होइन, थोरै सानोबाट यहाँ सानोबाट थोरै होइन, यहाँ सट्ट आउट हुन्छ।
भनेपछि यहाँ जानु पर्यो, थोरै होल्ड भयो। जस्तो चाहिन्छ आफूलाई हैन, होल्ड गराउने भए त्यो यहाँसम्म होल्ड गराइदिनु पर्यो भनेपछि अब यहाँ यतासम्म लिनु पर्यो यसलाई। अब त्यहाँसम्म होल्ड बस्छ, ट्याक्क आउट भयो हैन।
ठुलो भए पछाडि फेरि जिरोमा गयो होइन स्केल।
कुन चाहिँ स्केल गरे होइन, पोजिसन चलाएको छ, जेड पोजिसन आएको क्या, जसो यसरी जान्छ नि सर र जेड पोजिसन यसरी अगाडि आयो क्या, यो हाम्रो क्यामेराभन्दा अगाडि आइसकेको छ यो।
ए उम्, अँ, अँ,
अनि यसरी अगाडि आइसकेपछि अब यो ट्याक्कै यो स्केल गरेको होइन, जेड पोजिसन चलाएको।
उम्,
अब यो ट्रान्जेक्सन हालिसकेपछि हामीले यसलाई चाहिँ त्यही अस्ति भने जस्तै के गर्नु पर्यो, यहाँनिर अब यसलाई नर्मली कलर सलर के हेर्ने भए अब यहाँबाट हामीले अब रेन्डर गर्नुभन्दा पहिला के हेर्नु पर्यो भनेपछि यसको यहाँ हाम्रो 3D element यसमा जाने, अनि हामीसँग छ यहाँ रेन्डरिङ सेटिङ हैन। अब रेन्डर सेटिङमा यिनीहरू सबै रेन्डर सेटिङ हो हैन। ग्लो रेन्ज, अब यहाँ टिन्ट छ, डेप्थ छ। नर्मली हाम्रो लाइटिङमा जाउँ, यहाँ हाम्रो स्पट लाइट हान्दा यस्तो देखेको छ, ब्लू लाइट हान्दा यस्तो देखाएको छ, बेसिक यस्तो टाइपको हाल्ने कि डाइनामिक यो टाइपको चाहियो कि हैन, सिनेमा खालको चाहियो कि नन भनेपछि यस्तो आयो। यो सबै हाम्रो लाइटको लागि वार्म लाइट हान्ने यो आयो। अब यस्तो टाइपको तपाईँलाई मनपर्छ कि सनसेट, यो पनि ठिकै छ, अलि चहकिलो खालको। यहाँनिर हेर्ने आफूलाई कुन ठिक लाग्छ त्योमा लिएर ट्याक्क राखिदिएपछि यो चाहिँ हाम्रो सिनेमामा राखिदिएँ मैले। अलि टल्केन यो, यसलाई फेरि टल्काउनलाई नर्मल राख्दाखेरि टलक्क टल्केको छ। यो भयो। ग्लोहरू बढाइदिँदा हुन्छ, इन्टेन्सिटी हल्का बढाइदिने, ग्लोनेसहरू यसरी छ। यिनीहरू भनेको यसको लाइटिङको उहरूलाई हल्का अझै ग्लो पार्छ। अब यहाँ तपाईँले अरू केही युज गर्ने कि नगर्ने, अब यसलाई यतिलाई तपाईँले एक्सपोर्ट गर्नु पऱ्यो भने कहाँ जानु पऱ्यो त, यसलाई ट्रान्सप्यारेन्टमा राख्ने हो। फाइलमा जाने, एक्सपोर्ट जाने, एड टु रेन्डर क्यू, यहाँ जाने तल एबिआईको ठाउँमा क्विक टाइम, यसमा ननमा के गर्नु पऱ्यो, आरजी प्लस अल्फा ठिकै छ, ओके। यसमा जाने, एफमा गएर प्लेट टी प्लेटमा त राख्दैछ अहिले, एक्स रेन्डर।
ब्रेकिङ न्युज
ए यो अब हाम्रो अलि गल्ती भयो किनकि हामीले त्यसलाई कम्प्रेस गरेन अघि, हामीले गर्नुपर्छ कम्प्रेस।
कम्प्रेस कहाँ
यता यतिसम्म राख्ने
कम्प्रेस भनेको यो यहाँबाट आउट भइसकेपछि यो के गर्नु पर्यो भने यहाँनिर यसरी यसलाई राखेर ट्रिम कम्प गर्नु पर्यो।
ए ए ए ए ए त्यो गर्नुपर्छ।
फेरि जाउँ हामी एक्सपोर्ट एड टु रेन्डर, यसमा गएर एभीआईको ठाउँमा क्विक टाइम RG plus
त्यतिकै
पिएनजीमा गरिरहेछौँ हामीले होइन सर अहिले काम
alpha. PNG हाम्रो भयो कि भएन भन्ने कुरा त्यहाँ अघि
अहिले भएको छैन जस्तो लाग्छ होइन?
भएन,
भइसक्यो।
कहाँ भयो?
छैन।
छैन।
ट्रान्सप्यारेन्टमा जानु, यसमा जानु पर्यो, कहाँ एक्सपोर्ट एड टु रेन्डर, यसमा जाने, AVI quick time RG plus alpha. यहाँ गएर हामीले यसमा एड रेन्डर दुई तिनचोटि भयो क्या, डबल भयो जस्तो छ।